देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, भर्खरै Reliance life insurance company IPO खुलेको छ र धेरै लगानीकर्ताहरू यसमा एप्लाई गरिराख्नु भएको छ र यसको लागि म सम्पूर्ण लगानीकर्ताहरूलाई बधाई दिन चाहन्छु। र अहिले प्राप्त समाचार अनुसार अर्को लघुवित्त संस्था मानुसी लघुवित्त संस्थाले आइपिओ निष्कासन गर्ने समाचार प्राप्त भएको छ र आज म यस भिडियोमा मानुसी लघुवित्त संस्थाको आइपिओ को बारेमा जानकारी गराउनेछु। मित्रहरू, यदि तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी ताजा जानकारीमूलक भिडियो हेर्नको लागि र मसँग सेयर सम्बन्धी राय सल्लाह सुझाव अन्तर्क्रिया गर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन तल रहेको छ, सब्सक्राइब प्रेस गरिसकेपछि नजिकैको बेल बटन पनि दबाइदिनुहोस् ताकि नयाँ भिडियोज बन्न साथ त्यसको नोटिफिकेसन तपाईँले पाउनुहुनेछ। नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्र स्तरको कार्यक्षेत्र भएको संस्था मानुसी लघुवित्त संस्था लिमिटेडले आइपिओ निष्कासन गर्ने भएको छ र यसको लागि मानुसी लघुवित्त संस्थाले नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ जो चाहिँ सेयर रजिस्ट्रारको रूपमा कार्य गर्नेछ र इस्यु म्यानेजरको कार्य गर्नेछ, यसको लागि 3 लाख किता प्राथमिक सेयर निष्कासन गर्ने गरी सम्झौता गरेको छ र यो सम्झौता एसबिआई मर्चेन्ट ब्याङ्किङको सीईओ रोशनी भारती मानुसी लघुवित्त संस्थाको तर्फबाट शोभा बज्राचार्यले श्रावण 27 2077 मा सम्झौता गरेको छ। कम्पनीको चुक्ता पुँजी 7 करोड रुपैयाँ रहेको छ भने रिजर्भ एन्ड सरप्लस अर्थात् कोषमा 2 करोड 65 लाख 31 हजार रुपियाँ रहेको छ। कम्पनीको नन पर्फर्मिङ लोन अर्थात् खराब कर्जा 3% रहेको छ जुन चाहिँ उच्च हो र कस्ट अफ फन्ड 9.36%, सिडी रेसियो 150.83। कम्पनीले 2002 देखि नै लघुवित्त सेवा विभिन्न ग्रामीण भेगमा गरिब जनताहरूलाई पुर्याउँदै आएको छ र विभिन्न आय आर्जन र स्किल्सहरूमा लगानी गर्दै आएको छ। कम्पनीले पहिलो पटक आफ्नो साधारण सभा पौष 13 2076मा लहरी खार्का रिसोर्ट बनेपा 14 काभ्रेपलाञ्चोकमा गरेको थियो र अब यो कम्पनीले तुरन्त सेक्युरिटी बोर्ड अफ नेपालबाट यो एप्रुभ भइसकेपछि सर्वसाधारणको लागि प्राथमिक सेयर निष्कासन गर्नेछ 3 लाख किता सेयरको लागि। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। केही जिज्ञासा भए तल कमेन्ट बक्समा लेख्नुहोला, म तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु।